म आइरहेको छैन, राम्रो थाहा छ। सर्प आउनु रे कि यतिखेर। Hello everyone. So अहिले चाहिँ कति बज्यो नि? 5, लाइक अलमोस्ट 6 बज्न लाग्यो। सो अहिलेको भ्लग चाहिँ मैले आज like late in the इभिनिङबाट start गरिरहेको छु। यो पछाडिको भ्यू चाहिँ as you can see it's very beautiful है। अब एकछिनमा चाहिँ हामी आज चाहिँ म अनि मिसको एउटा सानो छोटो मिठो भ्लग रेकर्ड गर्न गइरहेछौँ। के हुन्छ I'll be like showing it to all of you. अनि हिजो चाहिँ म उता वाप्सा गएको थिएँ, त्यसको सर्टेन क्लिप्सहरू चाहिँ म यो पछि राख्नेछु, हेर्नु होला है त। आज चाहिँ म वाप्सा भन्ने गाउँमा आएको छु सुरेश सरसँग। As you can see. So बाटो चाहिँ अलिक खतमै थियो, बाइकमा आयौँ हामी दुईजना। अहिले चाहिँ यसो गाउँ डुल्न गइरहेको छु म। आइयो, एकछिन बसियो, आलु खायौँ, उसिनेको आलु, सोलुखुम्बुको उसिनेको अन्डा खायौँ। अहिले चाहिँ अलिक त्यो डाइजेस्ट गर्नलाई यसो हिँड्दैछु। यहाँ देख्न सक्नुहुन्छ भ्यू चाहिँ फेरि अति नै बवाल छ है। काठमाडौँमा हुँदा चाहिँ यस्तो भ्यू चाहिँ रेयरली देख्न पाइन्थ्यो। अनि we used to go for hiking पहिला पहिला हुन्छ नि रिफ्रेसमेन्टको लागि। यहाँ चाहिँ अब it's like it's there. बिहान उठेर रुमबाट बाहिर निस्किने बित्तिकै this is the view that you can see है त। सो या।
ए हो नि, अस्ति दाइलाई नि चिनिनँ मैले, म नि त्यस्तै पो छु। अहो।
सो या, आजको भ्लग चाहिँ यति नै छ। अब फर्दर के हुन्छ I'll be showing it to each and every one of you. हेर्दै गर्नुहोला। Thank you to all the subscribers है। Thank you once again. Like and comment गर्दै गर्नुहोला, फिडब्याकहरू दिँदै गर्नुहोला। अब फर्दर के हुन्छ again as I said before देखाउने छु। Thank you for all of your support. अनि like I have been saying, take care of yourself, take care of your mental health, stay safe, take care. Next vlogमा छिटै भेटौँ है त। Bye bye everyone.